ओम प्रार्थनमामि गिरीशं गिरिजार्धदेहं सर्गस्थिति प्रलय कारणमादिदेवं विश्वेश्वरं विजित विश्वमनोविरामं संसार रोगहरमौ सदमद्वितीयम्। कार्यक्रम भविष्य निर्माण हेर्नको लागि टेलिभिजनको अगाडि बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक प्रभातकालीन अभिवादन। दर्शक महानुभाव, आज पनि म कार्यक्रम भविष्य निर्माण लिएर यहाँहरूको टेलिभिजनको पर्दामा उपस्थित भइसकेको छु। अगाडिदेखि नै कुनै महानुभाव फोनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्ते।
नमस्कार। हजुर, को बोल्नुभयो?
हजुर म बडा गुल्मीबाट।
हजुर,
गुल्मीदेखि हो, मन्जु कँडेल।
मन्जु कणेल भन्नुभयो हो?
हजुर।
अच्छा कणेलजी, कसको विषयमा सोध्नु खोज्नु भएको छ?
हजुर, छोरीको बारेमा।
जन्म मिति र समय बताउनुहोस् त।
2059 साल
59 साल। हजुर,
भदौ 13 गते।
13 गते भदौ महिना 2059 साल। कति बजे हो?
हजुर, दिउँसोको 2:30 बजे।
दिउँसोको 2:30 बजे।
नै रातिको 2:30 बजे, सरी, रातिको 2:30 बजे है।
ओहो, अब तपाईँले यस्तो गर्नुभयो भने अलिक समस्या हुन्छ। ल ठिक छ।
हजुर।
13 गते कट्ने 14 गते हुने राति हो कि 12 गते कट्ने 13 गते हुने राति हो?
खै अब त्यही 2:30 बजे चाहिँ 13 गते गराइएको छ।
जन्मेको कहाँ हो?
हजुर,
जन्मेको?
ए यही गोलटक्सारीमा, गुल्मीमा।
अच्छा, अनि छोरीको राशिको नाम लुबाट आएको हो?
हजुर, रुबाट नै, उबाट। उबाट।
उबाट हो। ल याद गरिराख्नु होला है।
हजुर हजुर
13 गते कट्ने 14 गते हुने बिहानको जन्म छ तपाईँको छोरीको। के सोध्नु खोज्नु भएको छ?
हजुर, पढाइ सम्बन्धी।
पढाइ सम्बन्धी एकदम राम्रो कुरा है। छोरी अहिले 15 वर्षमा हिँड्दैछिन्।
हजुर
लग्नमा शनिश्चर बसेको छ, राहु र चन्द्रमा सँगै पनि बसेको छ।
हजुर।
अलिकति केही कुराहरूमा चाहिँ ध्यान दिन पर्ने कुराहरू देखिएको छ। अलि चोटपटक जन्ने कुराहरू पनि देखाइरहेको छ ग्रहले। अढैया शनिश्चर चलिरहेको छ। पढाइलाई अलि जोड गर्नु पर्यो, शनिबारको व्रत गर्नु पर्यो, राम्रो खालको पन्ना भन्ने रत्न हुन्छ त्यो धारण गर्नु पर्यो। शनिबारको दिन व्रत गर्न लगाइदिनु, साकार रहन लगाइदिनुस्। त्यो गर्नुभयो भने राम्रो हुनेछ मन्जुजी। अर्को महानुभावलाई स्वागत गरौँ। हेलो, हजुर
हेलो, प्रणाम गुरुजु।
हजुर, को बोल्नुभयो?
म सुमन।
अलि सुन्निएन नाम।
ए म सुमन हो,
सुमन कहाँबाट?
यो चाबेल सिफलबाट।
अलि बुझिएन।
चाबेल सिफलबाट।
सिफलबाट। कसको बारेमा सोध्नु खोज्नु भएको?
यो हजुर, यो छोराको।
छोराको बारेमा। जन्म मिति र समय भन्नुहोस् त।
हजुर, 2052 9 17।
17 महिना 9 महिना के अरे 17 गते 9 महिना 2052 साल
हजुर, 2053।
53। अनि कति बजे हो जन्मेको?
हजुर, राति 11:20मा।
11 बजेर 30 मिनटमा।
समित श्रेष्ठ।
जन्मेको कहाँ हो?
हस्पिटलमा तपाईँको समित श्रेष्ठ, मङ्गलबार।
कहाँको हस्पिटलमा हो?
ए यो थापथली हजुर।
अच्छा, छोराको नाम पेर्चिरे सबाट आएको हो?
हजुर हजुर।
पेर्चिरे सबाट आएको हो नाम?
समित श्रेष्ठ मङ्गलबार। अनि के अरे त्यो चिनाको।
कन्या राशि हो? कन्या राशि।
हजुर हजुर,
के बार भन्नुभयो? मङ्गलबार।
मङ्गलबार।
17 गते पुस महिना 53 साल भन्नुभयो होइन?
हजुर हजुर हजुर
मङ्गलबार पर्दैन
हजुर हजुर हजुर।
है। अनि बुधबार परेको देखिएको छ।
होला होला होला।
कन्या राशि आएको छ है।
हजुर हजुर।
के सोध्न खोज्नु भएको छ?
यसको के छ भनेर।
अलि पढाइलाई जोड गर्न पर्ने ग्रह देखेँ मैले है, विभिन्न तरिकाबाट।
हजुर हजुर। तपाईँको यसको चिनाको नाउँ चाहिँ पारस रे है।
सुन्नुहोस् न, चिना बनाउन पछि सम्पर्क, व्यक्तिगत सम्पर्क गरेर आउनु होला, हेरौँला त्यति बेला।
हजुर हजुर। ए हजुर हस् हस्।
अहिलेलाई मैले तपाईँलाई के सल्लाह दिन्छु भने कन्या राशि हो, अढैया शनिश्चर चाहिँ सुरु भएको छ।
र ग्रहको समग्र स्थिति हेर्दाखेरि पढाइलाई अलिकति जोड गर्न पर्ने देखियो है।
हजुर हजुर। अनि यो पानी धेरै चल्छ किन होला?
ल अहिले हजुर
पानी चाहिँ धेरै चल्ने के यसले?
मैले बुझिनँ तपाईँले भनेको।
यो धेरै पानी चल्छ भने क्या पानीमा।
ल तपाईँलाई अहिले मैले सबै कुरो बुझिनँ, तपाईँलाई धन्यवाद दिएँ मैले अहिले।
हस् हस् हस्, धन्यवाद।
अर्को महानुभावलाई स्वागत गरौँ। हेलो हजुर
हेलो, नमस्कार गुरुजी।
नमस्कार। हजुर को बोल्नुभयो?
म काठमाडौँबाट राधा पौडेल।
के नाम भन्नुभयो?
राधा पौडेल,
राधा पौडेल। कहाँबाट हो?
काठमाडौँबाट।
कसको बारेमा सोध्न खोज्नु भएको हो?
म आफ्नै बारेमा गुरुजी।
जन्म मिति र समय भन्नुहोस् त।
2042 साल।
कति साल? 42?
हजुर, मङ्सिर 23 गते,
मक्सिरको 23 गते कति बजे?
दिउँसो 12:30 बजे।
12:30 बजे। कहाँ जन्मनु भयो?
अरुणाचल।
अर्घाखाँचीमा जन्मनु भयो।
हजुर
2042 भन्नुभएको होइन?
हजुर हजुर हो।
यहाँको तुला राशि परेको हो।
हजुर हजुर गुरुजी हो।
हो, के सोध्न खोज्नु भएको छ?
हजुर, सरकारी जागिरको क्षेत्र कस्तो छ, अनि त्यसपछि फेरि पारिवारिक अवस्था, छोराछोरी सबै भन्नु न।
सरकारी जागिर खान खोज्नु भएको छ हो?
हजुर हजुर गुरुजी। हजुर
ल तपाईँको ग्रहले सरकारी जागिर दिने ग्रह परेको छ। जागिर खाइसकेपछि एक दुई पटक चाहिँ जागिर छोडौँ छोडौँ पनि हुन्छ, नछोड्नु होला, अलिक त्यति बेला केही उपायहरू गर्नु होला।
हजुर
पारिवारिक स्थितिमा धेरैजसो राम्रो छ, केही केही कुरा कहिलेकाहीँ चाहिँ अलिकति केही विचार पुर्याउनु पर्ने कुराहरू पनि देखिएको छ, अलिकति अपयश जन्ने कुराहरू पनि देखिएको छ।
हजुर
भाग्यमा ग्रह राम्रै भएर बसेका छन्।
हजुर।
राम्रो खालको डायमन्ड लाइट भन्ने एउटा रत्न हुन्छ, अथवा यो हिराको सब्स्टिच्युट पत्थर हो, अथवा त्यसको सट्टामा पनि ओपल पनि धारण गर्नु। यो तिनवटा हिरा वा डायमन्ड लाइट वा चाहिँ ओपल भन्ने रत्न धारण गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। र त राधा पौडेलजी तपाईँलाई धन्यवाद छ।
अनि सरकारी जागिर कहिलेसम्म योग छ गुरुजी?
अलि बुझिएन
सरकारी जागिर कहिलेसम्मको योग छ?
तपाईँको अब चाहिँ त्यस्तो योग देखिएको छ तुरुन्तैलाई नै होइन।
हजुर,
अलिकति एउटा के गर्नु होला भने बृहस्पति महादशा चलिरहेका छन्। बृहस्पति महादशा केही कुरालाई राम्रो, केही कुरालाई अलिकति ढिलो भएर बसेको छ। त्यो बृहस्पति दशाको राम्रोसँग स्वस्ति शान्ति चाहिँ गरिदिनु होला।
के गर्नु पर्यो गुरुजी त्यसलाई?
यसको चाहिँ जप गर्ने विधानहरू हुन्छ, अनि त्यसको हवन गराउने हुन्छ, बिहिबारको दिन चाहिँ व्रत गर्ने कुराहरू हुन्छन्, त्यसो गर्नु होला। अर्को महानुभावलाई स्वागत गरौँ। हेलो हजुर,
हेलो, म सन्देश सुवेदी धादिङ बेसीबाट बोलेको।
सन्दीप
सन्देश सुवेदी।
सन्देश, के सोध्नु खोज्नुभयो?
हजुर,
कसको बारेमा सोध्नु खोज्नुभयो?
म आफ्नै बारेमा हो।
जन्ममिति समय भन्नुहोस् त।
2056 8/10।
10 गते 8 महिना 2056 साल, कति बजे?
हजुर, बेलुकाको 8 बजेर 45 मिनट,
45। जन्मेको कहाँ हो?
धादिङ बेसीमा।
अच्छा, तपाईँको कोबाट नाम आएको हो?
हजुर,
हो, मिथुन राशि।
हो।
लग्नमा राहु गएर बसेको छ, राहु तकडा भएर बसेको छ, सप्तममा मङ्गल पनि तकडा भएर बसेको छ, केतुसँग गएर बसेको छ, तर ख्याल गर्न पर्छ, उचो भएर बसेको छ, ख्याल गर्न पर्छ। किनभनेदेखि मङ्गल र केतुको युक्ति देखिएको छ, तपाईँलाई अलि उल्क्याउने अनि त्यसपछि गएर फेरि घोक्रे ठ्याक लगाउने खालको ग्रह हो यो। मनन गर्नु होला, मैले अलिकति ठाडो भाषामा भने भन्नु होला, तर पनि ख्याल गर्नु होला, अलि अभिमानलाई चाहिँ डाउन गर्नु होला, संयम गर्नु होला। अध्ययन स्थानमा गएर बसेको सूर्य ग्रह छ, सूर्य ग्रहले तपाईँलाई राम्रै गर्छ, तर अभिमान गर्नुभयो भनेदेखि राम्रो हुँदैन, त्यो कुरालाई ध्यान दिनु होला। बुध ग्रहको स्थिति राम्रो छ, दशम स्थानमा बृहस्पति र चन्द्रमा छ, त्यसको पनि केही उपाय गर्न पर्ने देखिएको छ। राम्रो खालको मोती धारण गर्नुहोस्, पुष्पराज र मुगा पनि तपाईँलाई धारण गर्न राम्रो देखिएको छ। सन्देश सुवेदी भाइ तपाईँलाई धन्यवाद छ। दर्शक महानुभाव, छोटो विश्राम लिउँ, पुनः आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानो गोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
अहिंसा नै सबैभन्दा ठुलो धर्म हो। भगवान गौतम बुद्ध। स्वास्थ्य र जीवन सुरक्षाको लागि शाकाहार भोजन जस्तो उचित आहार अरू केही छैन। विश्व प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइन। मैले मांसाहारी भोजन मानव जातिको लागि उपयुक्त मान्दिन। महात्मा गान्धी।
हामीले स्वस्थ भोजन गर्नु अति आवश्यक छ र यो स्पष्ट छ कि त्यो भनेको शाकाहारी भोजन नै हो। हलिउड नायिका पामेला एन्डरसन।
मानिस पशुको हत्या नगरी बाँच्न र स्वस्थ रहन सक्छ। यदि ऊ आफ्नो भोक मेटाउनकै लागि पशुको ज्यान लिन्छ भने त्यो अमानवीय व्यवहार हुन्छ। त्यसलाई मानवीय व्यवहार मान्न कदापि सकिँदैन। लियो टोल्स्टॉय, रुसी दार्शनिक।
जलवायु परिवर्तनको प्रमुख कारण भनेको मांसाहारको लागि गरिने पशुपालन हो भन्ने कुरामा कुनै शङ्का छैन र यसमा कमी ल्याउने सबैभन्दा छिटो उपाय भनेको तत्काल शाकाहार भोजन अपनाउनु हो। लिसा, पत्रकार, CNN।
दर्शक महानुभाव, पुनः स्वागत छ। कार्यक्रम यो टेलिभिजनको कार्यक्रम भएको हुनाले छोटो समयमा धेरै कुरालाई सङ्केत गर्न खोजिएको हुन्छ। यद्यपि राम्रोसँग डिटेलमा यसरी ज्योतिषीय परामर्श लिनु पर्यो भनेदेखि कमसेकम एकजना मान्छेको आधा घन्टाको समयमा बल्ल केही कुराहरू हेर्न भ्याइन्छ। यो कुरालाई यहाँले मनन गर्नुहोला। मैले छोटो समयमा साङ्केतिक रूपमा बताइरहेको छु, त्यसलाई बुझ्नुहोला। मैले यो अनुरोध गर्दै कोही महानुभाव फोनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो सर, नमस्ते।
नमस्कार हजुर, को बोल्नुभयो?
सर म दिपाइलबाट चन्द्र कामी सर।
चन्द्र
कामी।
चन्द्रका
चन्द्र विक सर।
चन्द्रविक, ए अच्छा, चन्द्रजी कहाँ के कसको विषयमा सोध्नु खोज्नुभयो?
मेरो छोरीको विषयमा सोध्नुपर्ने थियो सर।
छोरीको विषयमा। कहाँबाट भन्नुभयो तपाईँले?
हजुर, म दिपाइलबाट सर, सुदूरपश्चिम दिपाइल।
दिपायलबाट। अच्छा, छोरीको जन्म मिति र समय बताउनुहोस् त।
2073 9/21 गते राति 11 बजेर 15 मिनटमा।
9/31 गते राति,
हजुर, राति 11 बजेर 15 मिनटमा।
अच्छा 15 मिनटमा।
2073 9/21
बुझेँ मैले बुझेँ। 2073 साल रातिको
11 बजेर 15 मिनट।
11:15 जन्मेको कहाँ हो? दिपायलमै हो?
दिपाइलमै हो सर,
अच्छा, अब बल्ल एक वर्ष पुग्दै गरेकी छोरी छन् होइन?
बिहिबारको दिन। हजुर हजुर।
अनि के सोध्न खोज्नु भएको छ छोरीको विषयमा?
कस्तो छ लक्षण छोरीको भाग्य भविष्य कस्तो छ भनेर सोध्नु।
हजुर, आहा आहा, एकदम राम्रो छ। तपाईँको छोरीको सिंह राशि परेको छ।
कुम्भ राशि सर।
सिंह राशि मेबाट नाम आएको छ।
हजुर हजुर
2073 पौष महिनाको 31 गते राति 11:15 बजे होइन, मेबाट नाम आएको छ।
हजुर हजुर
मेनका यस्तै राख्न हुन्छ है।
हजुर हजुर हजुर।
चन्द्रमासँग राहुसँगै बसेको छ, ग्रहण योग भनिन्छ त्यसलाई। त्यसको केही उपायहरू गर्नुहोला अलि पछिका दिनहरूमा। चन्द्रमा क्षीण हुन्छ, बाल्यकालमा अलिकति कष्ट गर्छ भनेर भनिन्छ। केही उपायहरू भनेको उपचारका कुराहरू हुन्छन्, त्यो गर्नुहोला। द्वितीय स्थानमा बृहस्पति बसेको छ, चाहिँ चतुर्थ स्थानमा बुध बसेको छ, पञ्चम स्थानमा सूर्य बसेको छ, राम्रो छ। धन दौलत सञ्चित गर्ने कुरामा, धुकुटी वृद्धि गर्ने कुरामा राम्रो छ। गृह घर परिवार बुवा आमाको लागि पनि चाहिँ राम्रो परेको छ। लक्ष्मी आएकी छन् भनेर सम्झिनु होला। पढाइलाई अलिकति जोड गर्नुपर्ने हुन्छ पछिका दिनमा, अहिले त एक वर्षकी छन्, अलिक यसरी अहिलेदेखि नै सोच गराउनु होला। ग्रह समग्रमा राम्रो देखिएको छ। चन्द्र विकजी, तपाईँलाई धन्यवाद छ। अर्को महानुभावलाई स्वागत गरौँ। हेलो, नमस्कार।
हजुर नमस्कार,
हजुर को बोल्नुभयो?
म अहिले बर्दिवासबाट हो, मोहत्तरी बर्दिवासबाट।
हजुर
हजुर मैले जो छोरीको बारेमा सोध्न खोजेको हजुर।
हजुर को बोल्नुभयो?
म दिलीप घिमिरे।
दिलीपजी।
हजुर
अच्छा, छोरीको बारेमा जन्ममिति र समय बताउनुहोस् त।
हजुर 2057 मंसिर 3 गते 8:15 बजे राति।
अच्छा, 2057 भन्नुभयो होइन?
हजुर हजुर
राति कति बजे? 8:15 बजे।
8:15 बजे हजुर,
अच्छा, जन्मिएको कहाँ हो?
जनकपुर हस्पिटलमा, अञ्चल अस्पताल।
अच्छा, जनकपुरमा।
हजुर
छोरीको बारेमा के सोध्न खोज्नु भएको छ त?
त्यसको पढाइ कस्तो छ, मतलब चाहिँ कतिको छ त्यही बुझ्नु भनेर।
57 सालले अहिले 17 वर्ष।
हजुर हजुर
तपाईँको छोरीको पनि मबाट नाम आएको छ, सिंह राशि हुन्छ
हजुर हजुर।
है। लग्नमा राहु उच्च भएको छ, सप्तममा केतु उच्च भएको छ, मंगल ग्रह माङ्गलिक पनि देखिएको छ, तर दोष भङ्ग परेको छ। यो एकदम मनन गर्नुहोला, पछि विवाह बारेको विषयमा माङ्गलिक रहेछ भन्दै नै डराउन दिने कुराहरू हुन्छ। मङ्गलिक ग्रह परे पनि दोष भङ्ग परेको छ, त्यसले ठुलो असर गर्दैन। अध्ययन स्थानमा बुध ग्रह भएर बसेको छ, अध्ययनलाई अलिकति राम्रोसँग चाहिँ वातावरण मिलाएर इम्प्रेसन पारेर अगाडि बढ्नुभयो भने यी छोरीले राम्रो अध्ययन गर्ने ग्रह परेको छ। टाउकोमा अलिकति समस्या आउँछ, बेला बेलामा टाउको दुख्ने ओर्ने आदि इत्यादि हुन्छ। अलि बढी भयो भने अलि राम्रो चिकित्सकसँग पनि देखाउनु होला। र ग्रह क्रमशः अलिकति सुधार हुँदै गएको देखिएको छ, तथापि अध्ययनको बारेमा भने विशेष जोड गर्नुहोला। दिलीपजी तपाईँलाई धन्यवाद, छोरीलाई शुभकामना छ। अर्को महानुभावलाई स्वागत गरौँ। हेलो,
हेलो,
हजुर
म बागलुङबाट फणिन्द्र खड्का।
फणिन्द्र खड्का।
हजुर,
अच्छा खड्काजी, कसको बारेमा सोध्न खोज्नु भएको?
मेरो आफ्नै
के भन्नुहोस् त, जन्ममिति समय भन्नुहोस्।
2056 साल फागुन 18 गते
18 गते फागुन महिना 2056 साल, कति बजे?
दिउँसोको 4:30 बजे।
जन्मिएको कहाँ हो?
बागलुङै हो।
बागलुङमै जन्मनु भयो।
हजुर,
के सोध्न खोज्नुभयो खड्काजी?
मैले आफ्नो शिक्षा, स्वास्थ्य अनि अब रोजगारीको लागि अहिले मैले बिएससी एजीको लागि प्रिपेरेसन गरिरहेको छु। त्यो कस्तो हुन्छ शिक्षा, स्वास्थ्य अनि रोजगारी समग्रमा भनिदिनु सकेसम्म।
दशम स्थानमा बृहस्पति र शनिश्चर गएर बसेको छ। बृहस्पतिले अलिकति राम्रो काममा टेवा दिन खोज्छ, बल गर्छ, शनिश्चरले भङ्ग गरिदिन्छ है। तपाईँलाई सम्पर्क पुर्याउँछ तर जोइन पनि गराउँछ, अनि अन्तिममा गएर त्यसले फेरि विफल गराउन नि खोज्छ। यो कुरा छ। त्यस हुनाले त्यो ग्रहको उचित उपाय अवलम्बन गर्न पर्ने देखिएको छ। लग्नमा राहु र सप्तममा केतु तपाईँको नि त्यस्तै भएर बसेको छ। शनि ग्रह मङ्गल पनि नवममा गएर बसेको। तपाईँलाई पनि मैले अघि नै एकजना भाइलाई बताएको थिएँ, त्यो कुरा दोहोऱ्याउन चाहन्छु। अलिकति आफ्नो चाहिँ उसलाई चाहिँ संयम गर्न पर्छ, अलिकति अभिमानलाई संयम गर्न पर्छ, अलि व्यवहारिक हुन पर्ने ग्रहहरूले सङ्केत गरेको छ। यात्रामा तपाईँलाई एउटा दुईटा यात्रा अवरोध आउने देखिन्छ। प्रिपेरेसन गर्दैछु भन्नुभएको छ, गर्दै जानुहोस्। र पनि यो कुरा मैले भनेको बुझ्नु, एउटा दुईटा यात्रा अवरोध हुन्छ, अलिकति दलाल सलाल आदि इत्यादिको उसमा फस्न सक्ने सम्भावनाहरू पनि देखाइरहेको छ। साढे साती शनिश्चरको पनि देखाइरहेको छ। एकदमै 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 होसियारपूर्वक चल्नु होला है। अर्को महानुभावलाई स्वागत गरौँ। हेलो, फोन कटेको छ। दर्शक महानुभावहरू, केही कुराहरू यस्ता हुन्छन्, सङ्केत पनि गर्न पनि अलिक गाह्रो हुन्छ। यो सार्वजनिक जस्तै कार्यक्रम हो, टेलिभिजनबाट पुरै रूपमा बताउन अलिक त्यस्तै हुन्छ। कतिपय व्यक्तिगत कुराहरू हुन्छन्, नितान्त व्यक्तिगत रूपमा मात्रै सल्लाह सुझाव दिन पर्ने कुराहरू हुन्छन्। यो कुरालाई मनन गरेर मैले सङ्केत मात्रै गर्ने गरेको छु, त्यसलाई यहाँहरूले बुझ्नुहोला। कोही महानुभाव फोनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्ते हजुर गुरु।
नमस्कार, को बोल्नुभयो?
म के अरे म रामेछाप प्रीति, हाल सीतापाइला काठमाडौँबाट निशान भण्डारी बोलेको।
निशान भन्नुभयो?
हजुर, निशान भण्डारी।
भण्डारी। कसको बारेमा सोध्नु खोज्नु भएको हो?
आफ्नै बारेमा गुरु।
जन्ममिति र समय बताउनुहोस् त।
2051 साल 12 महिना 19 गते
हजुर। 19 गते 12 महिना 2051 साल, कति बजे?
11 बजे बिहान।
11 बजे बिहान। जन्मिएको कहाँ हो?
रामेछाप हजुर गुरु।
अच्छा, रामेछापमा जन्मनु भयो। लबाट नाम आएको हो तपाईँको?
हजुर। लबाट लालबहादुर गुरु।
अलिकति बिचको अवस्था अलिकति दोधार दोधार, धर्म र धर्म र थियो, कन्फ्युजन जन्ने थियो, अलि सङ्घर्ष जन्ने थियो, गर्न खोजेका कामहरूमा चाहिँ अवरोधहरू, बाधा अडचनहरू आइरहेको थियो है। तर अब अलिकति राम्रो हुन गइरहेको लक्षण देखिरहेको छ। तथापि घर परिवारभित्रको साथीभाइसँगको सम्बन्धमा भने अलि विचार पुर्याउनु पर्छ, अलि संयमपूर्वक व्यवहारिक पूर्वक चाहिँ व्यवहार गर्नुहोला, त्यो गर्नुभयो भने राम्रो हुनेछ। घर परिवार दाजुभाइ छरछिमेक आदिसँगको सम्बन्धमा अलिकति ग्रहले त्यति अझै राम्रो गर्न सकिसकेको छैन भन्न खोजेको कुरा हो। र धार्मिक आस्थामा चाहिँ अझै वृद्धि गर्ने अभ्यास गर्नुहोला, त्यो गर्नुभयो भने राम्रो हुनेछ। यात्राका कुराहरू जन्ने कुराहरूमा राम्रो देखाएको छ, अध्ययनका कुराहरूमा पनि राम्रो छ। अलि प्रयत्न गरेर अझै अगाडि बढ्नुहोस्। थोरै समय पोजिटिभ हुन गइरहेको मैले देखिरहेको छु, त्यस हुनाले यो कुरो बताएको छु। अहिलेसम्मको अनुभवले तपाईँलाई अलिकति ह्यारेसमेन्ट जस्तो पनि देखाइरहेको छ, त्यसलाई अब छोडेर अब मेरो राम्रै हुँदछ भन्ने जान्नुहोला। सूर्य महादशा चलिरहेको छ, आइतबारको दिन अलिकति कुनै सूर्य उपासनाको कुनै विधिहरू अपनाउनु भयो भने त्यसबाट पनि तपाईँलाई राम्रो हुनेछ। राम्रो खालको पन्ना धारण गर्न तपाईँलाई उचित हुन्छ। निशान भण्डारी भाइ, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, जसको यो कार्यक्रममा फोन लागेको छ र यो मसँग जिज्ञासा राख्नु भएको छ, मैले यसभन्दा अगाडि पनि बताइरहेको छु, सङ्केत गर्दैछु, मैले संक्षेपमा तपाईँलाई यो कुरालाई बुझ्नुहोला। र यो कार्यक्रम युट्युबमा पनि अपलोड हुन्छ, अझै रिभिजन गरेर हेर्न पर्यो भनेदेखि पनि त्यहाँबाट नि यहाँहरूले हेर्न सक्नुहुन्छ। त दर्शक महानुभाव, यहाँहरूले पनि यो कार्यक्रममा यसरी नै प्रत्यक्ष रूपमा स्टुडियोको नम्बरमा फोन गरेर आफ्नो वा आफ्नो परिवारजनको बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ। जसको फोन लाग्दैन उहाँहरूले इमेल पनि गर्न सक्नुहुन्छ। इमेल मार्फत पनि इमेलमा आएका जिज्ञासाहरूलाई मैले कुनै दिन लिने गर्छु र इमेल गर्ने एड्रेस यो कार्यक्रम चल्दै गर्दा तलबाट स्कोरमा देखिन्छ अथवा astrodeepakguru@gmail.com रहेको छ, त्यो इमेलमा इमेल गर्न सक्नुहुनेछ। र सँगै देखिने नम्बर भने मसँग व्यक्तिगत रूपमा भेट गर्न चाहनुहुने महानुभावले एपोइन्टमेन्ट लिने नम्बर हो, यो जानकारी गराउँछु। स्टुडियोको नम्बर छुट्टै अलग्गै अलिकति माथि दिइरहेको हुन्छ बेला बेलामा, यहाँले टिपिराख्नुभयो भने अन्य दिनलाई पनि काम लाग्छ। र यो जन्म विवरण बताउँदाखेरि कोही कोही महानुभावले अलिकति ढिलो गर्ने, अलि अकमकाउने गर्नुहुन्छ, त्यस्तो छ भने पनि, त्यस्तो हुन्छ भने पनि पहिले अलरेडी टिपेर राख्नुभयो भने फोन लगाइसकेपछि कुरा गर्न सजिलो हुन्छ। आजको कार्यक्रमको समय सीमा समाप्त भइसकेको सङ्केत प्राप्त भएको छ। आजलाई छुट्टिनु पर्नेछ। यहाँहरूको दिन शुभमय, मङ्गलमय र सफलमय भएर बितोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodeepakguru@gmail.com।